केशव बहादुर थापा, केशव सूर्यवंशी, राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय अध्यक्ष, प्रतिनिधि सभा निर्वाचन 2082 मा रूपन्देही क्षेत्र नम्बर 2 को प्रत्यक्षतर्फको उम्मेद्वार पनि। 210 वर्ष अगाडि नेपालको यो स्वाभिमान, नेपालको चाहिँ स्वाधीनता जोगाएको यो भूमिमा यसलाई साक्षी राखेर पृष्ठभूमिमा त्यो बेलाका हाम्रा चाहिँ वीरयोद्धा उजेरसिंह थापालाई साक्षी राखेर म आजबाट विधिवत रूपमा निर्वाचनमा हाम्रो चाहिँ घर दैलो अभियान शुभारम्भ भएको घोषणा गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्दछु। ऊ बेलामा मुलुकको स्वाधीनताको रक्षाको लागि जसरी हामीले यो भूमिबाट विजय भएका थियौँ, त्यसरी नै यो मुलुकलाई अबको दिनमा अनेक खालका विभेदबाट मुक्त गर्नको लागि हामी विजयी हुनु परेको छ। बेरोजगारीबाट मुलुकलाई मुक्त गर्नको लागि हामी विजयी हुनु परेको छ। भ्रष्टाचारको अन्त्य गर्नको लागि त्यो लडाइँमा हामी विजयी हुनु परेको छ। यसको लागि हामीले आउने निर्वाचनमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट आउनुभएका उम्मेदवारहरूलाई चुनाव चिन्ह चाहिँ हात मिलाएकोमा मतदान गरेर साथ गरौँ, साथ दिउँ, हातेमालो गरौँ, समर्थन जनाउँ भन्न चाहन्छु। र देशव्यापी रूपमा आउने दिनमा विभेद विरुद्ध, बेरोजगारीको अन्त्यको लागि र भ्रष्टाचारको अन्त्यको लागि हामीले चाहिँ एउटा हातेमालोको लागि चुनाव चिन्ह हात लिएर आएका छौँ। साथ र समर्थन दिनलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।